हामी ठ्याक्क अहिले तिनकुनेमा छौँ। काठमाडौँ तिनकुनेको दृश्य, काठमाडौँ तिनकुनेको दृश्यावलोकन यस्तो किसिमको छ। हामी काठमाडौँ तिनकुनेबाट एयरपोर्ट डोमेस्टिक टर्मिनलसम्मको यात्रा गरिरहेछौँ। हामी अन the way, हामी तिनकुनेबाट एयरपोर्टसम्मको यात्राको चरणमा हामी अन the वेमा छौँ। तिनकुनेबाट एयरपोर्ट गौचरणसम्मको रोड यस्तो अवस्थामा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। एयरपोर्टसँगै अपोजिट रहेको एयरपोर्ट होटेल देख्न सक्नुहुन्छ, यस्तो छ एयरपोर्ट होटेल। म अब यता एयरपोर्टको मेन गेटतिर लाग्दैछु। अब म यसरी अगाडि बढेँ। म अब यतातिर यसरी हुँदै हुँदै म अन्तर्राष्ट्रिय विमानस्थलतिर प्रवेश गरेँ है त साथीहरू। यतापट्टि तपाईँको यो अन्तर्राष्ट्रिय विमानस्थल एराइभल एन्ड डिपार्चर सेक्सन पऱ्यो यतापट्टि। अब हामी यता चाहिँ डोमेस्टिक टर्मिनल जाने सिधै हो मासतिर। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भनेपछि प्रख्यात नेपालको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल भएको हुनाले यहाँ आउनलाई एकदम सजिलै छ। सबैलाई थाहा भएको ठाउँ हो यो। सवारी साधन जुनसुकै व्यक्तिलाई पनि सोद्धा सजिलै आइपुग्ने ठाउँ भएको हुनाले यो भनिराख्ने कुरा पनि होइन। यो काठमाडौँ जिल्ला सिनामङ्गल गौचरणमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, यो तिलगङ्गा र पशुपति मन्दिर नजिकै रहेको स्थल हो। तपाईँहरूलाई विमानस्थल डोमेस्टिक टर्मिनल जाने बाटो र त्यस वरिपरिका दृश्यावलोकन गराएँ। यस्तो छ। काठमाडौँ जिल्ला गौचरणमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल डोमेस्टिक डिपार्चर एन्ड एराइभल डिपार्टमेन्टतिर जाने बाटो यस्तो। तपाईँको यहाँबाट सट्टैसँगले यता मासतिर जाने हो, सिधै मासतिर डोमेस्टिक टर्मिनल भवनमा पुगिन्छ। यता एराइभल भयो, यता सिधै मासतिर जाँदाखेरि डोमेस्टिक डिपार्चर डिपार्टमेन्ट पुग्न सकिन्छ। डोमेस्टिक टर्मिनल भवन देखाइरहेको छु। नेपालको अधिराज्य 77 जिल्लामा अब एयरपोर्ट भएको स्थानमा पुग्न सक्ने एकमात्र डोमेस्टिक टर्मिनल एयरपोर्ट देखाउन चाहे। पार्किङ एरिया देख्न सक्नुहुन्छ। पछाडिपट्टि मोटरसाइकल, अगाडि ट्याक्सी, कार पार्किङ राम्रो व्यवस्था गरिएको रहेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको डोमेस्टिक एराइभल्स आन्तरिक आगमन डोमेस्टिक एराइभल डिपार्टमेन्ट देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा रहेछ नयाँ भवन, अत्याधुनिक सुविधा सम्पन्न डोमेस्टिक एराइभल सेक्सन देख्न सक्नुहुन्छ। एकदम राम्रो बनाइएको रहेछ है। यो प्रथम पटक मेरो पनि यहाँ आगमन भएको छ, पहिला पटक देख्दैछु। एकदम राम्रोसँगले बनाइएको डोमेस्टिक एराइभल। पहिले यहाँ थिएन, यो अलिकति माथिबाट थियो, माथितिर डोमेस्टिक एराइभल सेक्सन थियो। अहिले यहाँ तल सुन्दर भवन बनाइएको रहेछ, बडो सुविधा सम्पन्न डोमेस्टिक एराइभल सेक्सन। काठमाडौँ गौचरणमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सँगै रहेको डोमेस्टिक एयरलाइन्स डोमेस्टिक डिपार्टमेन्ट डिपार्चर डिपार्टमेन्टपट्टि म छु अहिले। ठ्याक्कै त्यसको अगाडि डिपार्चर डिपार्टमेन्ट अगाडि उभिरहेको छु।
पावर भएको मान्छे के खानलाई यहाँ बसेको त?
तपाईँहरूलाई अब अगाडि डोमेस्टिक डिपार्चर डिपार्टमेन्टतिर लान चाहेँ। यस्तो छ आन्तरिक विभाग। यो नेपाल अधिराज्यभरका एयरपोर्टमा जान सकिने यो आन्तरिक टर्मिनल भवन, डोमेस्टिक डिपार्चर यस्तो छ। यस्तो छ है साथीहरूलाई, यस्तो छ, यस्तो अवस्था छ। यताको दृश्यहरू हेर्न सक्नुहुन्छ, प्लेनहरू हिमालयन एयरलाइन्स देख्न सक्नुहुन्छ। यस्तै अगाडि डोमेस्टिक डिपार्चर त आन्तरिक टर्मिनल भवन देख्न सक्नुहुन्छ। अब ठ्याक्कै अगाडि सबै सुविधा, एटिएम, ब्याङ्क एटिएमहरू, ग्लोबल आइएमई ब्याङ्क, एनएमबी ब्याङ्क। यतातिर चाहिँ डोमेस्टिक एराइभल आगमन सूची र यहाँ कति बजे जाने समय सेड्युल देख्न सक्नुहुन्छ। मेन डिपार्चर प्रस्थान बिन्दु, डिपार्चर गेट, यसरी यहाँ जाने साथीहरू साथै जाने यात्रीहरूलाई शुभकामना, बिदाईको लागि बस्नुभएका साथीभाइहरू देख्न सक्नुहुन्छ। यतापट्टि ठ्याक्कै अगाडिको दृश्य यस्तो छ। यहाँ आन्तरिक टर्मिनल भवनको ठ्याक्कै अगाडिको दृश्य यस्तो छ। देशभित्र विभिन्न ठाउँमा जाने यात्रुहरू भित्रिँदै गरेको अवस्था देख्न सक्नुहुन्छ। साथीहरू विभिन्न जिल्ला, गाउँ, नेपाल अधिराज्यभरि जान चाहने साथीभाइहरू जाने क्रम चलिरहेछ। र जाने साथीभाइहरूलाई बिदाईको लागि धेरै साथीभाइहरू यहाँ उपस्थित हुनुभएको तपाईँले देखिरहनु भएको छ। अब म यहाँबाट पनि लागेँ, डोमेस्टिक टर्मिनल भवनबाट म अगाडि लागेँ। अब घरतिर लाग्नु पर्ला। डोमेस्टिक टर्मिनल भवन देखाउँदै साथीहरू म यहाँहरूसँग बिदा चाहेँ।